सेना बलियो हुनुपर्ने, सशस्त्र बलियो हुनुपर्ने, देश बलियो हुनु नपर्ने, त्यो दोष भारतकै हो। फेरि तुइन काटेर छिनाइदियो, के कारणले तुइन छिनाएको भन्नुपर्छ कि पर्ने कि नपर्ने?
त्यो त दुर्घटना हो भनिदिए यहाँ,
अनि त्यसो भने त्यसपछि यस्तो हुन्छ, त्यसपछि यस्तो भएको हो।
त्यस्ता छन् नि त यहाँ त।
त्यो दोष भारतको टाउकोमा हालिदिने कि हामीले हाम्रो चौहद्दीलाई चाहिँ सुरक्षित राख्न नसकेको हुनाले यसलाई बलियो बनाउने कि? अब चाहिने कुरा त अझ बोल्न पनि सकिँदैन, किनभने बोल्नुको अर्थै पो के भएर यहाँ। काला पानी भन्नु न कसरी गयो त?
कालापानी क्षेत्रका आफ्नै देशका नागरिक अनागरिक भएको स्थिति छ भन्ने छ अहिले।
अब उहीँ मेची नै हुन पारिपट्टि छ सिमाना, सबै तिरोभरो यतापट्टि गर्छन्, देश पारी परिसक्यो। अनि त्यो दोष कसलाई दिने त? यो लाचारी र अकर्मण्यताको चाहिँ दुष्परिणाम हो।
डाक्टर साहब, यो एउटा सन्दर्भ छ, तर अब राष्ट्रियताको भावना, राष्ट्रियताको दृष्टिकोण, त्यसकारण त्यो दृष्टिकोणका कारण ओली चाहिँ दक्षिणबाट अलिकति तिरस्कृत भए भन्ने व्याख्या गर्छन् त यहाँ मान्छेहरू।
खोइ त मिलेन नि त, यिनीहरू बोलाउँदै बोलाउँदैन।
केही पनि मिल्दैन फेरि, चुचे नक्सा गइसक्यो, पुल उहाँ
अनि त्यस्तो हो, यस्तो बस यस्तोमा हामीले लाग्नै हुँदैन।
त्रिदेशीय बिन्दुमा स्थलमार्ग जोडिसके दुईटा छिमेकीले। अब ओली राष्ट्रियतावादी, राष्ट्रियताको पक्षमा ओली उभिएको हुनाले यस्तो भएको भन्छन् मान्छेहरू। मान्छे अन्यलमा परे नि डाक्टर साहब, के भन्नुहुन्छ?
यो त मेहनत गर्नु पर्यो, चनाखो रहनु पर्यो, आफ्नै दिमागी खुट्टामा उभिनु पर्यो क्या। अर्काको खुट्टामा उभिने अथवा सोच्नुपर्ने टाउकाले सोच्यो किडनीले, अनि कहाँ हुन्छ त? किडनीको काम सोच्ने हो र? किडनीको काम त ब्लड इन्फिल्टर गर्ने पो हो त। सोच्ने त दिमागले नै होला नि त, तर यहाँको दिमाग स्वचालित छैन, त्यसपछि यस्तो हुन्छ।
डाक्टर साहब, यो आजको जुन विश्व छ यो अब ध्रुव शक्ति केन्द्रका ध्रुवहरू अदल बदल हुन्छन्। एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वमा मुलुक जाँदैछ संसार। त्यसको वैचारिक नेतृत्व नेपालले गर्नुपर्छ या त्यो विचारमा हामीले सपोर्ट पुर्याउनुपर्छ भन्दै विप्लवहरू एउटै सर्ट प्यान्ट कोट लाएर बैठक गरिरहेछन्। त्यो निष्कर्ष छ उनीहरूको। नेपालमा यस्ता खालका छलफल पनि भइराखेका छन्। यी राजनीतिक दलहरू भित्र उठेका राजनीतिक बहस, विचार विमर्शहरू कुन चाहिँ अलिक परिपक्व ढङ्गले आएको देख्नुहुन्छ तपाईँ?
अब मलाई त काहीँ पनि त्यो वैचारिक परिपक्वता छ भन्ने लाग्दैन, किन हाम्रो नेपालीहरू त्यसरी सोच्दै सोच्दैन। राजा र राणाहरूले जति सोचे सोचे, त्यसपछि त्यो सोचाइ भएको चिन्तन धारा नै विकास भयो जस्तो लाग्दैन हाम्रो देशमा। हाम्रो नेतृत्वले मेहनत गर्न नखोजेको होइन, गरेको हो। जहाँबाट हामी पैदा भयौँ, माओवादीले जनयुद्ध परिकल्पना गर्यो, त्यो अलिकति प्रयास हो कि जस्तो लाग्थ्यो, म पनि छक्क पर्थेँ, तर प्रकारान्तरमा गएर त्यो पनि व्यर्थ देखियो।
त्यो त भोजभतेर मात्रै हो भन्ने देखियो नि, भोजभतेरमै सीमित भयो त्यो।
भनेपछि त हैसियतले सोच्ने ल्याकत मैले नेपालमा देखाएको छैन। कवि कलाकारदेखि नेतासम्म म त्यो समस्या देख्छु। हिजो थियो 2007 को दशकमा त्यो थियो, त्यसको दशकले पैदा गरेका नेताहरूमा त्यो थियो। पुष्पलाल भने पनि, बीपी भने पनि, डाक्टर केआई सिंहको कत्रो नाम थियो। वास्तवमा डाक्टर केआई सिंह भनेर कुनै लिडर होइन नि, तर उनको एउटा इमेज बनाएको थियो कि उनले साधारण एउटा यो होमियोप्याथिक
होमियोप्याथीका डाक्टर थिए, होमियोप्याथीका डाक्टर हुन्।
डक्टर होइन, होमियोप्याथिक औषधि बेच्ने बुढो जस्तो लाग्छ मलाई। तर डाक्टर केआई सिंह भनेपछि इमेजै अर्को थियो। टङ्कप्रसाद आचार्य भनेपछि थियो नि अलिकति, उनीहरू थिएनन् सब्सट्यान्सियली, तर उनीहरूको एक्सपोजर त्यस्तो थियो क्या। केआई सिंह पनि थिएनन्, के अर्को टङ्कप्रसाद पनि थिएनन्, बिपी र पुष्पलाल मात्रै थिए जे थिए, बाँकी सबै चाहिँ सामान्य एउटा नेताको रूपमा आएका थिए, तर उनीहरूको एक्सपोजर हामीले भने जस्तो थिएन, हाई थियो।
विशेषतः वामपन्थी राजनीति र वामपन्थी नेताहरू यस्ता खालका राष्ट्रिय अन्तर्राष्ट्रिय बहसहरू विगतदेखि नै धेरै गर्ने गरेको विगत छ। अहिले त्यो वैचारिक बहस चाहिँ हामी गरिराखेका छौँ भन्छन् आहुतिहरू, विप्लवहरू। आहुति विप्लवले उठाइराखेका कुराहरू, बहसहरूलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ? एउटा वामपन्थी आन्दोलनमै गहिरो अध्ययन गर्नुभएको व्यक्तित्व हुनुहुन्छ तपाईँ। अहिले उनीहरूले गरिराखेको बहस केमा केन्द्रित हो? भात भान्सामै केन्द्रित छ कि यसले ठोस अरू केही नयाँ कुरा भन्न खोजेको छ आहुतिहरू विप्लवहरूको बहसले?
उनीहरूको चाहिँ मलाई यात्रा जस्तो लाग्छ होइन। यात्रु चाहिँ आफ्नो यात्रामा छ भने ऊ कहाँ हिँडेको छ र भन्नु चाहिँ आग्रहपूर्ण हुन्छ। उनीहरू अरू चाहिँ यात्रामा पनि छैनन् जस्तो, विश्राममा छन् जस्तो देखिन्छ। ती दुई भाइ चाहिँ एउटा यात्रामा जस्तो लाग्छ क्या मलाई। त्यसमा पनि आहुतिमा त अलिकति दिमागी अन्तर्वस्तु पनि भयो जस्तो लाग्छ मलाई। अब त्यो सृजनशील छ छैन भन्नेमा फेरि डिबेट गर्न सकियो, तर आहुति भनेको चाहिँ यी अरू जस्तै केशव बडाल जस्तै हो भन्न चाहिँ म उपयुक्त ठान्दिनँ। अब मेहनत त केशव बडालले पनि गरिरहेछ, 40 वर्षको जीवनयापन गरेको छ, त्यता त्यता किताब लेखेका छन्। रोहितको आफ्नै स्थान छ, स्थानै छैन भन्ने कुरा त होइन नि, छ। तर उनीहरूले जारी राखेको यात्रा गन्तव्यमा पुग्छ कि पुग्दैन भन्ने चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यसरी हेऱ्यो भने चाहिँ उनीहरू गन्तव्यहीन नै जस्तो लाग्छ मलाई, तर यात्रामा चाहिँ छन्।
अरूले चाहिँ बिसाएको देख्नुहुन्छ
अरू जस्तो भनौँ न हावादारी जस्तो माकुनेले चाहिँ उत्तर र दक्षिण कोरियाको वार्ता अथवा किम जोङ उन र ट्रम्पको वार्ता मैले गराएँ भने जस्तो कुरा गर्थेँ नि त माकुनेले।
गरे जस्तो होइन भने रे उनले त कति ठाउँमा
त्यस कारणले त्यस्तो चाहिँ होइन यिनीहरूको।
वार्ताको मध्यस्थकर्तै मै हुँ भन्न भ्याए माधव नेपालले।
हो त्यस्तो होइन। अब त्यसो त म आफै किम जोङ उनसँगको मञ्चमै बसेर आएको हुँ, अब त्यसरी भन्दै हिँड्न पाइयो र म आफै पुगेर आएको हुँ नि त। उनका सेकेन्ड म्यान किम जोङ उल किम इल सुङका साथीले दिएको डिनरै खाएर आएको हुँ, म आफै आएको हुँ नि। तर त्यो मैले भन्न मिलेन नि त। उनीहरू माथि प्यारापिटमा थिए, तल हामीहरू लुखरुको थियौँ, डिनर खान बोलाएको थिएँ, यसो हात एउटासम्म मिलाइयो, त्यतिमै त्यो डिनरै मैले आयोजना गरिदिएको हुँ भन्न त अलिक गाह्रो हुन्छ होला नि त। नानीको खुट्टी हेर्दै थाहा पाइयो भन्थ्यो अरे नि भँगेराहरूले, त्यस्तै हो यो।
डाक्टर साहब, यो पछिल्लो समय माधव नेपाललाई पनि ठुलो राजनीतिक सङ्कटले छोपेको छ। जसले पहिले बोलाउँछ त्यतै जान्छु भन्ने उहाँको प्रतिक्रिया छ भन्ने सञ्चार माध्यममा आयो, बडो रोचक खालको उहाँको टिप्पणी छ। माधव नेपालको पार्टीले उहाँलाई निमन्त्रणा गर्यो भन्ने सन्देश प्रवाहित भएको छ। यस्तो बेला वामदेव गौतम बारे धेरै छलफल गर्नु कति उपयुक्त हुन्छ? वामदेव कता जान्छन् भन्ने कुराले कुनै राजनीतिक अर्थ राख्छ अहिले?
होइन, राजनीतिक अर्थ नै नराख्ने भन्ने त होइन, तर उनीहरू पश्चातापमा भस्म हुनुपर्छ क्या। अब उनीहरूले गरेको कुकर्मको परिणाम त्योभन्दा अर्को हुन सक्दैन। तर उनीहरू राजनीतिक रूपमा आफ्नो प्रतिष्ठापूर्ण बैठान चाहन्छन् भने यी जम्मै मान्छे माओवादीमा समाहित हुनु सबैभन्दा राम्रो हुन्छ।
माधवको एकीकृत समाजवादी, वामदेव
जम्मै जम्मै जति पनि छन् यी कुँडा कर्कटहरू जति पनि छन् सबै त्यहाँ गएर चाहिँ विश्राम लिनुपर्छ। किन प्रचण्ड अलिक डाइनामिक छन् मान्छेलाई, यही बादलै भनौँ त्यस्तो फटालाई ल्याएर बादल, टोपबहादुर, अर्को के के बाबुराम साबुराम जम्मैलाई चाहिँ प्रधानमन्त्री बनाइदियो नि त होइन। लखा खान्छ प्रधानमन्त्री हुन्थ्यो रहेछ ल कता त आजु यो त ओलीले त गर्न सक्दैन नि।
कुडा कर्कटलाई पद दिएर नेता बनाउने काम त उनैले गरे, तलदेखि माथिसम्मै गरेका छन् त्यो।
होइन बिचरा होइन जेमा पनि होइन। ऊ श्याम श्रेष्ठलाई एमपी बनाइदिए, कुन दिन मलाई बनाइदिए भने तपाईँ अचम्म नमान्नु होला, त्यति उदार छन् प्रचण्ड त। त्यसैले डाइनामिक नेताहरू प्रचण्ड भन्दै छन्। कार तर्क न बादलले भनौँ पार्टी फुटाउनु भडुवा होइन नि यिनीहरू। ल देव देव गुरुङ हेर त्यस्तो त्यस्तो त्यो पार्टी फुटाउने भडुवा त्यस्तो लगेर पनि पार्टीको महासचिव राखिदिएको छ।
देव गुरुङ,
ऊ जनार्दन भड्किसक्यो बिचरा, जोधा हो नि त्यो पार्टीको। वर्षमान अर्को त्यो वर्षमान पुन त्यस्तालाई छोडेर त्यस्ता भणुवालाई लगेर ल महासचिव भए, यस्तो त अरूले गर्न सक्दैन। डाइनामिक लिडर हो क्या प्रचण्ड भनेको। त्यस कारण यी जम्मै कुँडा कर्कटलाई म त्यहाँ गएर थुप्रिनको लागि भनिदिन्छु, बिच बचाउ गरिदिनुपर्छ भने बरु म गरिदिन्छु, मिलाइदेऊ भनिदिन्छु, ऋषि धमाल लगाइदिन्छु नि केही नभयो भने, ए ऋषि बाबु भनिदिन्छु, मान्छ केटो मैले भनेको। तर बढ्ता गर्न लाग्यो क्या यिनीहरूले, शहीदको रगतमाथि होली खेलेर छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने फटाहरू अझै ठुलो कुरा गर्दैछन्। त्यसकारण मैले त्यहाँ गएर बस केटा हो भनिदिने लाइन दिएको क्या।
डाक्टर साहबले लाइन त दिनुभयो, तर जसले पहिले बोलाउँछ त्यता जान्छु भन्ने वैचारिक धारा छ वामदेवको। कस्तो खालको वैचारिक लाइन हो
त्यही त मैले भनेको, जसले त्यसरी म बोलाउँछु म यता आउँछ त, जसले ठुलो भात दिन्छ त्यहाँ जान्छु भनेको हो बुढाले। त्यसो भने पहिला म यहीँबाट आह्वान गर्छु, हामी मिलेर नयाँ पार्टीको प्रयास गर्दैछौँ कमरेड, तपाईँ आउनुहोस्, तपाईँले नेतृत्व गरिदिनुहोस्। म यहीँबाट भन्छु नि त, आउँछ नि त। म पनि त प्रयास गर्दैछु, कार्यकर्ताहरू भेटघाट गर्दैछु, जोड्दैछु, हामीलाई पनि एउटा ठुलो नेताको आवश्यकता छ, आउन त त्यसो भने कमरेड भन्छु, आउँछ नि त। त्यो होइन नि कुरा, ढाँट्ने अझै यिनीहरूलाई एउटा चाहिँ गोठ चाहिएको हो, जसको गोठालो चाहिँ अलिकति गाईलाई माया ममता गर्ने खालको होस्, त्यो गोठालो प्रचण्डै हुनसक्छ।
अहिलेको सन्दर्भमा? यो एउटा। अर्को कुरा, एमाले भित्रको कलह पनि सतहमा जस्तो जस्तो तरिकाले आइराखेको छ। एमाले भित्रको आन्तरिक पोजिसनलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ डाक्टर साहब? किनभने अब ठुलो दल हो, बलियो सङ्गठन भएको पार्टी हो, तर त्यहाँभित्र चाहिँ गुट छैन भनी भनी गुटको प्रचार गरे केपी ओलीले। शङ्करको गुट पनि छैन, विष्णु पौडेलको गुट पनि छैन, एमालेमा कुनै गुट छैन, दुइटै समान हौ, विद्यालाई उचाल्ने काम नगर्नु विद्या भण्डारीलाई भन्ने खालको अभिव्यक्ति ओलीले दिए सार्वजनिक रूपमा। विद्या भण्डारीसँग ओली धेरै नै डराउँछन् भन्छन् अहिले मान्छेहरू। त्यस्तो डर किन हो? गुट छैन भनी भनी गुटको प्रचार किन गरे ओलीले? यो विषयलाई कसरी लिनुहुन्छ डाक्टर
यिनीहरूको चाहिँ कस्तो रहेछ भने विद्या चाहिँ त्यो पार्टीकी राजमाता रहेछन् के, यी सबै चाहिँ हातका खेलाउना रहेछन् क्या केटाहरू। यो पो रहेछ कुरो त। हामीले यिनीहरू नेता हुन् भन्ठान्यौँ, तर यी चाहिँ त्यो उही नेता उहीवाला क्या, मदन भण्डारीदेखिकै जुन पौष्यपुत्रहरूको रूपमा मात्रै रान, यिनीहरू कोही नेता होइन रहेछन् क्या। त्यसपछि विद्या नत्र भने विद्या भण्डारीको नाम फेरि आउनु भनेको त यसै पनि आजसम्मको सबै अभ्यास लज्जास्पद हो। नेता स्वास्नी हुँदैमा राष्ट्रपतिसम्म हुनु नै आफैमा खेदजनक र लज्जास्पद हो। तर अझै पनि उनी राजमाताको स्थानमा हुनु र यी नातिहरूले त्यसरी चाहिँ आफूलाई नेता ठान्नु त मरेको दिन हो नि त। तर त्यही नै वास्तविकता रहेछ। त्यसपछि यस्तो भएको आफै वरियता भनौँ न, जस्तो अब नेता का चाहिँ धर्मपत्नीहरू पनि कतिपय, जस्तो अमृत बोरा र अष्टलक्ष्मी साकेको कुरा गर्दाखेरि अष्टलक्ष्मी त सँगसँगै लडेर आएकी हुन् नि त। अशोक राई र सुशीला श्रेष्ठको कुरा गर्दाखेरि सुशीला श्रेष्ठ पनि सँगसँगै लडेर आएकी हुन् नि त। विद्याको त त्यो कुरा होइन नि त। मदन भण्डारी नेता हुन्, विद्या भण्डारी त कार्यकर्ता मात्रै हुन्। उनको मृत्यु पछाडि उनीहरूले त्यो चाहिँ जुन पारिवारिक विरासत चाहिँ विद्याको टाउकामा हालिदिएका मात्रै हुन्।
साहब? समग्रमा चुनावी फन्डा बनाए, लोकप्रियताको एउटा के भन्छ स्टनबाजीको रूपमा त्यस बेला, अहिले स्टनबाजी भन्छन् त्यस्तो प्रवृत्तिलाई। त्यसो गर्दा गर्दै विद्या भण्डारी राष्ट्रपति हुनुभयो।
अब यो त
प्रचण्डले गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो स्थिति भयो यहाँ। अब अहिले आएर यो नै सैद्धान्तिकरण र मूलधार हो भने जस्तो तरिकाले एमालेमा बहस भइरहेछ। यसले कहाँ पुर्याउँछ एमालेलाई? के को सङ्केत हो यो मैले भन्न खोजेको?
होइन, यो त साउथ एसियाको साह्रै ठुलो रोग हो होइन, यहाँ मात्रै होइन, पाकिस्तानमा पनि बेनजिर भुट्टोले आफ्नो वसियतनामामा चाहिँ म पछि मेरो पार्टीको नेता चाहिँ मेरो छोरो बिलावल भुट्टो भनेको रहेछ। 28 वर्षको केटो अक्सफोर्डमा पढ्दै थियो, ऊ पढिरहेछ केटो, यहाँ पिपुल्स पार्टीको अध्यक्ष भइ नै गयो। अब बङ्गलादेशमा पनि शेख मुजिबर रहमानलाई परिवारसहित सिद्ध्याइदिए। हसिना वाजेद कता पढ्दै थिइन्, जर्मनीमा पढ्दै थिइन् क्या हो, संयोगले बचिन्, नत्र भने उनलाई पनि उहिले नै सिद्ध्याइदिन्थे। त्यहीँबाट डेभलप भएर यहाँसम्म ल्याइन्। हामी देखिरहेछौँ के भयो।
साउथ एसियाकी पहिलो, विश्वकै पहिलो महिला प्रधानमन्त्री भण्डारा नाइके, श्रीलङ्काकी पनि त्यही हो। अनि बङ्गलादेशको जुन बेगम खालिदाको पनि त्यही हो, भारतको त त्यही हुँदै हो। त्यही अभ्यास हाम्रो देश गयो। म चाहिँ यो परिवारवादको पक्ष पोषण गर्न सक्दिनँ। नेता स्वास्नी हुँदैमा थपकै नेता त्यस्तै हुन्छ भन्ने कुरा म मान्दै मान्दिनँ। तर यहाँ पनि पुष्पलालकै विरासत साहनालाई प्राप्त भयो, बिपीको विरासत गिरिजालाई प्राप्त भयो, गिरिजाको विरासत सुजातालाई प्राप्त हुन हुन आँटेको थियो भने यस्तो भएन। अब अहिले शेरबहादुरको ठाउँमा शेरबहादुर स्वास्नी बोकिरहेछन् यिनीहरूले। म चाहिँ यो प्रवृत्तिको अब के विरोधी भनौँ भने फेरि मलाई नै दुर्गा प्रसाई बनाइदेलान्, भिन्न मत राख्छु भनौँ न। बोल्न त सिकाएको छ त यिनीहरूले हामीलाई पनि। मेरो भिन्न मत छ अहिलेको वर्तमान परिप्रेक्ष्यमा, यसमा म भिन्न मत राख्छु। मिल्छ?
जसो भने पनि मिल्छ। यो वामपन्थी शब्दकोश बडा विचित्रको हुँदो रहेछ डाक्टर साहब। त्यसले मान्छेलाई धेरैलाई बर्बाद पनि बनायो, कतिलाई घरबार पनि बनायो, होइन? ज्वलन्त आँखा अगाडि छँदैछन्। तर समग्रमा थामी नखाने ठाउँमा राजनीति आइपुग्यो। अब चाहिँ एउटा ठुलै डिजास्टर हुने स्थिति छ भन्छन् नि त। यतापट्टिको मान्छेको त्यतापट्टिको कल्पना चाहिँ कस्तो खालको हो, कस्ता मान्छेहरू यस्तो बहस गरिरहेछन् डाक्टर साहब?
अब सबैतिर चाहिँ निष्पक्ष अँध्यारो देख्ने निराशावादीको कुरा होला। त्यो भनेर त समस्याको समाधान हुँदैन नि त, हस्तक्षेप नै गर्नु पऱ्यो नि त। त्यस्तो हो भने त त्यस्तो कहाँ कहाँ हो के के हो 1 2 3 क्लियर गरिदिनु पऱ्यो नि त। कहाँ कहाँ के के हो त्यस्तो भनेर धर पाइँदैन। हामीले चाहिँ हस्तक्षेप गर्नु पऱ्यो, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पऱ्यो। त्यस्तो हो भने अझ जागरुक हुनु पऱ्यो, चाँडै सडकमा आइहाल्नु पऱ्यो। अब यो समाप्त हुँदैछ भनेर यो मान्छेको ज्यानले काल पर्खे जस्तो कुरा होइन नि राष्ट्रको भाग्य र भविष्य त। यो त जुग जुगसम्म रहिरहनु पऱ्यो नि। हामी रहौँला नरहौँला तर यो देश त रहने भूगोल हो नि त। यो त कुनै जैविकीय शक्ति त होइन।
तर यहाँ नराख्ने राजनीति भयो भन्ने कुरा छ नि त, चिन्ता।
अनि त्यही त, त्यसो भने आउनु पऱ्यो नि त, कसरी कहाँ। जस्तो एउटाले एक महिनाभित्र चाहिँ यो सरकार जान्छ भन्यो, रहेको भनेर यहाँ एक हप्ता गरी खाए। अब त्यही रहले जसको जागिर जान्छ भन्थ्यो त्यही जागिरलाई उता निम्ता दियो भनेपछि कमैया के भन्छन् त? अब यस्तो कुरा गर्नु हुँदैन। अब
कमैया के भन्छन् त्यही रहेको हुँ भन्ने के भन्छ भन्ने कुरा आयो।
बा उही हानिदिने हो कि यस्तोतिर गयो नि त कुरो त। यस्तो ठट्टा गर्नु हुँदैन के। यहाँ उही हाम्रो ओली कमरेडले मलाई काङ्ग्रेसले चाहिँ मदन भण्डारीलाई मार्छ भन्ने कुरा थाहा थियो अरे, ल हेर्नु प्रधानमन्त्रीले भनेको हो भने पनि त्यस्तो कुरा मुखबाट निकाल्नुहुन्छ। त्यस्तो पनि भने यिनीहरूले। त्यस्तो कुरा उसलाई लाग्यो भने त काहीँ पनि पुगिँदैन नि। अब रको एजेन्ट हुँ रे, एक महिनाभित्र नेपालको सरकार जान्छ अरे होइन, हिजोको कुरा। अब आजै फेरि पत्रकारहरू के भन्छन्, ओलीको भ्रमण चाहिँ निर्दिष्ट भइसक्यो अनि मिल्दै मिलेन कुरै, केही नै मिलेन नि। हो यस्ता छौँ हामी। यो कुरा अब हामीले छोड्नु पर्यो, परिपक्वता चाहियो।
डाक्टर साहब, परिपक्वतालाई चुनौती दिन्छन् नेताले नै। ओलीमा समेत परिपक्वताको अभाव देखियो।
होइन त्यो नेता
प्रधानमन्त्री, देशको प्रधानमन्त्री अझै पनि मेयरसँग लडाइँ खेलिराखेको छ। हिजो पनि उनको अभिव्यक्ति बालेन विरुद्ध चर्कै रूपमा उनले चाहिँ बालेन विरुद्ध आक्रोश व्यक्त गरे। अन्त यस्तो हुँदैन, यो महानगरमा यहीँ मात्रै यस्तो हुन्छ काठमाडौँमा, गरिबका ठेला फ्याँक्ने, गरिब लखेट्ने, सुइँ चाहिँ गाडी लिएर आउने उदण्ड भनिरहेछन् उनी। प्राधिकरणमा लगेर चाहिँ मन्त्रीको कार्यालय खोल्दैछन् केपी ओली। ऊर्जा मन्त्रीको हरकतलाई पनि अहिले मान्छेले स्वाभाविक रूपमा लिएका छैनन्। यी समग्र गतिविधि ओलीका जे छन्, क्याबिनेटमा जस्ता पात्र मन्त्री छन्, देवेन्द्र दाहाल जस्ता अकर्मण्यदेखि ऊर्जा मन्त्री खड्का जस्ता भ्रष्टहरू समेत उनका क्याबिनेटमा भएपछि उनको अभिव्यक्तिलाई उनैलाई गिजाइराखेको स्थिति छ भन्छन् मान्छेहरू। एकदम ठुलो आलोचना भएको छ। तिनीहरूलाई फेर्न चाहन्छन् अरे ओली, फेर्न उपाय छैन भन्छन्, फेरि अर्कातिर त्यस्तो बहस पनि छ। यो ओलीले सुधार र रूपान्तरणका प्रयत्नहरूलाई ओलीले नै चुनौती दिए भन्ने जुन स्थिति छ नि डाक्टर साहब, जुन भनाइ छ, आलोचना छ उनीमाथि, यसबाट उनी सिक्दैनन् र निरन्तर त्यस्तो गरिरहन्छन् किन?
अब त्यो औषधिको असर हो कि भन्ने छ कसै कसैको होइन, किनभने यो त निर्लज्जता हो नि। एउटा मेयरसँग प्रधानमन्त्री पौठे चोरी खेल्नु भनेको त निर्लज्जता होइन। मेयर भनेको त आफ्नो एउटा मातहतको संरचना न हो। के हो र मेयर भने? हामी अर्को सम्पाङलाई पनि देखिरहेको छौँ, उनीहरू कस्तासम्म हुन्छन् भन्ने कुरा त त्यसले पनि देखाउँछ। तर त्यो पद त्यस्तो महत्त्वको हुँदा हुँदै पनि त्यसलाई उनीहरूले मेन्टेन गरिरहेको छैनन् भन्ने कुरा त नाङ्गै छ नि त। अब त्यो पदाधिकारीसँग प्रधानमन्त्री आफै चाहिँ लड्न जानु भनेको त उनको मानसिक समस्या भन्ने नै भयो नि त। अर्को त म यसमा केही पनि कारण देख्दिनँ।
यस्तो प्रवृत्तिले कहिलेसम्म गरी खान्छ डाक्टर साहब? यो गठबन्धन कहिलेसम्म जाला?
अनि गठबन्धन त गणितले निरूपण गर्ने हो, गणित रहेसम्म भइरहन्छ। तर चाहिँ केपी ओलीको कुरा हामीले किन गरेको भने वास्तवमा काठमाडौँको मुहार त सुध्रेको छ नि त, त्यसलाई त प्रधानमन्त्रीले ठिक छ बाबु भन्नै पर्छ के।
तर भन्दैनन् ऊ।
भनेपछि अब आखिर त उनी पनि त एकजना मान्छे हुन्, किन उनीहरू त्यति ढिङ्ने गरिरहेछन् त भन्दा यो त मानसिक समस्या नै हुनुपर्छ। एउटा बुक स्टोरमा पुगेको थिएँ म 20 वर्ष अगाडि, गीताञ्जली भन्ने किताब एउटा देखा पर्यो त्यहाँ, रविन्द्रनाथ टागोरको, सायद त्यो चाहिँ एसियाको अत्यन्त कम नोबल प्राइज जित्ने मध्येका हुन् हाम्रा रविन्द्रनाथ टागोर चाहिँ। कुनै खास किताब होइन भन्यो एउटा साथीले, त्यसलाई लिएर त्यो बुक स्टोरको मान्छेले चाहिँ पिलिक्क हेऱ्यो क्या त्यसो भन्ने मान्छेलाई, केही पनि भनेन भन्न चाहिँ। पछि त्यो मान्छेसँग भेट हुँदाखेरि उहाँको अलिक दिमागी समस्या हो भनेर सोध्यो मलाई, किन र भने मैले, गीताञ्जली नै केही किताब होइन भनिदिनु भयो त। अनि उहाँले वास्तवमा जुन मान्छेको म कुरा गर्दैछु उनी धेरै नै ब्रिलियन्ट मान्छे थिए। अब आग्रहले किन ब्रिलियन्टले ब्रिलियन्ट मान्दैन क्या फेरि, ठुलो पत्रकारले ठुलो पत्रकारलाई मान्दैन, के पत्रकार हो र त्यो भनिदिन्छ। सुरेन्द्र केसी के प्रोफेसर एउटा लठुवा कहाँको एउटा थियो, सुरेन्द्र केसी पनि प्रोफेसर गरेको छु क्या मैले, किन यसले यसो भन्यो, के हो यसले त त्यति साह्रो त नहुनु पर्ने भन्ने होइन, यो त ठुल्ठुलोको बिचमा यस्तै हो। अमेरिकाले सुरेन्द्र केसीलाई भिसा नदिए जस्तो क्या, एउटा जब भिजिट भिसा सुरेन्द्र के हो यो भन्नु भन्यो होइन, त्यो त्यस्तै हो, त्यसले त माकुनेलाई पनि दिएको थिएन, अभिसुवेदीलाई पनि दिएको थिएन, राजेश हमाललाई पनि दिएको थिएन, म यो भन्नेलाई देखाइदिने अमेरिकाको बानी छ भन्थ्यो, म चुप लाग्यो। अब उसको दिए दियो नदिए नदियो, मलाई नदिने भनेर अझ दिन्न भन्ला फेरि भोलि। त्यसकारण शक्तिको अमत्याइ लागेपछि यस्तो हुन्छ क्या मान्छे। ओलीलाई पनि शक्तिको अमत्याइले यस्तो भएको हो कि, मैले देख्दाखेरि के औषधिको असर हो कि जस्तो लाग्छ, किनभने किडनीमा चर्को औषधि खानुपर्छ भन्ने छ, नत्र
त्यस्तै औषधि खान्छन् झलनाथ खनाल, उनमा फेरि केही सन्तुलन हो कि भन्ने नै देखिन्छ।
झलनाथ पनि कहिलेकाहीँ उटपट्याङ कुरा त भन्छन् है, भन्न त भन्छन् झलनाथ पनि कहिलेकाहीँ। उनीहरूले पार्टी फुटाएको देख्दाखेरि त त्यति बेर त उनको किडनीको अपरेसन भइसकेको थिएन क्या र, तर पार्टी फुटाउने निर्णय त झलनाथको पनि राम्रो होइन नि त। कस्तोले पार्टी फुटाउँछ ल भन्नु त,
किडनीको एकदम सङ्क्रमणमा थिए त्यस बेला उनी।
पार्टी फुटाउनु त भयङ्कर ठुलो अपराध हो नि। अब अहिले के भयो त बेकारमा पार्टी फुटाएर के भयो त? माकुनेलाई के भयो, झलनाथलाई के भयो, वैद्यहरूलाई के भयो, किरणहरूलाई, अर्को त्यो विप्लवहरूलाई के भयो त? के भयो त पार्टी फुटाएर? बादल सिद्धे, टोपबहादुर जेलमा पुगे, अझै पार्टी फुटाउने कुरा गर्दैछन् त कमरेडहरू। हुन्न के यस्तोबाट त? मधेसीहरू फुटाफुट गरेर सिद्धे होइन चाहिँ चुइँ, अहिले त मधेसीको त आवाजै सुनिँदैन, किनभने पार्टी फुटाउने अपराध गरे नि त मधेसीहरूले पनि। उनीहरू समस्याको जड पहाडे भन्थे, समस्याको जड त मधेसी नै देखियो। हाम्रो मुकुङलुङको झगडा जस्तो के सबै बाहुनको षड्यन्त्र भन्थे, अहिले लिम्बू लिम्बूको मात्रै झगडा छैन, मुकुङलुङलाई लिएर मादेन मादेन पो लडिरहेछन् त। भनेपछि यो त जातको झगडा होइन रहेछ नि, त्यो सोचको झगडा रहेछ नि त, यो स्वार्थको झगडा रहेछ यो। बाहुनले गर्दा भन्थे होइन, एउटा मुकुङलुङ देवीको चाहिँ कसरी प्रयोग गर्ने भन्ने नै दृष्टिकोण रहन्छ साथीहरूसँग। बाहुनको टाउकामा हालेर समस्याको समाधान हुन्छ भन्ठान्थे उनीहरू, तर सबै जड भनेको विचार थियो, सोच थियो। अब अहिले उनीहरू बिस्तारै आफैलाई नङ्ग्याउँदैछन् नेपालका नेताहरू। त्यो चिजलाई हामीले बुझिदिनु पर्ने हुन्छ। कति सङ्कीर्ण छन् नेता, मलाई अचम्म लाग्छ कि अब ल माकुनेले त ल पार्टीको अध्यक्ष हुन पाए, ल ठिकै छ ठिकै छ, झलनाथले त्यसमा हो भनिदिनु अनौठो होइन। त्यहाँ पनि झोलै बोक्नुपर्ने रहेछ। यहाँ झोला बोक्यो भने गोजीभरि सातु चामल हुन्थ्यो, त्यहाँ त गोजीमा सातु चामल पनि हुँदैन, झोला पनि बोकिरहनु पर्छ। अनि के भयो त पार्टी फुटाउनु गयो त? अब बादल ठन्डा भयो नि, न पानी पर्छ न घाम लाग्छ। अनि यस्तालाई हामीले नेता मानेर आयौँ नि त्यहाँसम्म। यिनीहरू नेता थिएनन्, बिचौलियाहरू थिए। नेताको एउटा आवरणमा उनीहरूले आफ्नो एउटा राजनीतिक व्यवसाय गरेको भन्ने चाहिँ समयले देखायो। अब हामीले अझै पनि चाहिँ यिनीहरूको झोला बोकिरहने हो भनेदेखि त्यो गलत हुन्छ। त्यसकारण राष्ट्रिय कमैया मुक्ति अभियान आजको तात्कालिक कार्यनीति हो भन्दै छु मैले। यिनीहरूलाई राजनीतिक कमैया एउटा को तहबाट चाहिँ उन्मुक्त नगराउने हो भने यिनीहरू दासमा जान्छन्। मुक्त कमैया हुनुपर्नेमा दासमा जाने जस्तो खतरा देखियो। म चाहिँ त्यहाँ छु। अब साथीहरू कहाँ छन् कुन्नी, कमरेड विप्लवहरू के गर्दैछन्, आहुति जनक्रान्ति नै गर्ने हुन् कि केही शुद्धि आयो कि? यो प्रो माओवादी जति जम्मै एक ठाउँमा आउनुपर्छ कि, इन्क्लुडिङ वामदेव एन्ड माकुने, झलनाथ सलनाथ जम्मैलाई त्यहाँ। अन्त कुकुनै उभा छैन कि गरी खानै दिँदैनन् क्या केपीले त यिनीहरूलाई। जस्तो हाम्रो 10 भाइ भनौँ न, फटाहरू पार्टी फुटाउने वातावरण सारा गरे ओरे माकुनेलाई एक लात दिएर यी अडिए अब अहिले न्याय पाए त उठ्छ त यिनीहरूको टाउको कहिले जिन्दगीमा? प्रचण्डले यसो गर्दैनन्, न्याय गर्छन् क्या उनले चाहिँ। बुझ्नुपर्छ कुरा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। एमाले भित्रका 10 भाइ विद्याको क्याम्पमा उभिए भन्ने पनि अहिले चर्चा आइरहेको छ। फेरि थप के विद्या एमालेमा सक्रिय बनेर यो ओलीको अकर्मण्यतालाई तोड्ने खालको भूमिका एमालेमा पैदा हुन सक्छ?
हुनसक्छ। अब त्यो चाहिँ राजनीतिक रूपमा आयो भनेदेखि त्यो एउटा राम्रो एजेन्डा पनि हुन्छ होइन। ओलीको त ज्यादती छ नि त, व्यक्तिवादी र अहङ्कारी छन् ओली होइन, अरूलाई टाउकै उठाउनु दिँदैनन्। त्यहाँ त्यो हुनु अवश्यम्भावी छ, मैले त ढिलो चाँडो। तर अब हाम्रो चाहिँ त्यति चासोको विषय होइन यो। हाम्रो भनेको त देश, जनता, औद्योगिकरण, आत्मनिर्भरता, आन्तरिक राष्ट्रियता, नेपाली नेपाली बिचको चाहिँ सहकार्य गठबन्धन, त्यो चाहिँ हाम्रो एजेन्डा हुन्छ। अब यी फटा को के भएर के हुन्छ, को के नभएर के हुन्छ भन्ने कुरा त त्यो तात्विक त भएन। यदि विद्या भण्डारीले त्यो गरिदिन् भने ओलीलाई एउटा निर्णायक चुनौती चाहिँ त्यो हुन्छ। अब उनीहरू कसरी के गर्न खोज्छन् त्यो चाहिँ म भन्न सक्दिनँ। अब ओलीकै कारणले, हिजो पनि ओलीकै कारणले यो सब भएको, अब अहिले पनि ओली नै व्यवधानको रूपमा त्यहाँ रहिरहनु चाहिँ विडम्बना हो। त्यस्तो बेलामा एउटा स्पेस चाहिँ विद्या भण्डारी मार्फत त्यहाँ खडा गर्न खोजियो भने सानो एउटा डर चाहिँ देखिन्छ
डाक्टर साहब, यो सन्दर्भलाई छोडेर यो खालको जुन अकर्मण्य अवस्था छ देशको राजनीतिको, जनताको जुन खालको परिस्थिति छ, यसबाट निकास निकाल्नका निम्ति विज्ञहरू र योग्य मान्छेहरू एक ठाउँ आउनु पर्यो भन्ने जुन डाक्टर साहबको कुरा छ, यो कहिले आउने र यो आउनका लागि अहिलेसम्म के के प्रयत्नहरू भए, तपाईँहरूबाट एक ठाउँ आउनका निम्ति कस्ता के के प्रयत्नहरू भएका छन् बताइदिनुहोस् न दर्शक श्रोताहरू।
होइन। अब हामी त विचार विमर्शको चरणमै छौँ, किनभने हाम्रो चाहना मात्रै हो, सबै चाहनाहरू सार्थक हुन्छन् भन्ने पनि छैन। अघि शब्दमै परिहाल्यो क्वेसनमै कि विज्ञ भन्ने कुरा आयो होइन। विज्ञ भनेको त विज्ञता भएको पात्र न विज्ञ भयो। अब विज्ञताले नै समाज बदल्ने भन्ने कुरा त हुँदैन होइन। विज्ञता कार्ल मार्क्सको, एङ्गेल्सको, प्लेखानोभहरूको, हेगेलहरूको ज्ञानलाई विज्ञता मान्ने हो भने आखिर त्यसलाई सार्थक बनाएको त लेनिनहरूले नै हो। अब रोजा लक्जमबर्गहरू सबबाट पनि भएन, उनीहरू पनि आफूलाई विज्ञ भन्थे, बौद्धिक भन्थे। त्यसकारण विज्ञता हुनु भन्नेको चाहिँ सम्बन्धित विषयको ज्ञानको मात्रै कुरा हो। त्यो ज्ञानलाई सार्थक बनाउने भनेको त राजनीतिले नै हो, राजनेतृत्वले नै हो नि त। त्यसकारण विज्ञको रूपमा म पहल कदमी गर्दैछु, तर मलाई एउटा भरपर्दो नेता चाहिएको छ, म त्यसको खोजीमा छु। मैले अघि भने वामदेव आए पनि हुन्छ भनेर, मैले भीमरावल आए पनि हुन्छ, जगन्नाथ खतिवडा आए पनि हुन्छ, जगन्नाथ पौडेल आए पनि हुन्छ चितवनबाट, आहुतीहरू आए पनि हुन्छ। नेता त उनीहरू नै हुन् नि त। जबसम्म उनीहरू आउँदैनन्, उनीहरू तत्पर हुँदैनन्, तबसम्म हाम्रो प्रयास जारी रहन्छ र जारी नै रहन्छ। अहिले नै मैले नै गरिहाल्नुपर्छ भन्ने कुरा नि होइन, यो एउटा प्रश्न हो, कसैले पनि यसलाई सम्बोधन गर्दै हुन्छ। मैले खालि उनीहरूलाई वार्न गराइदिएको के भने त्यो रोएर मात्रै चाहिँ हुँदैन है, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु आजको अहम प्रश्न हो। यति देखाइदिनु पनि त एउटा भूमिकै हो र वास्तवमा मैले देखेँ बुझेसम्म त विज्ञ व्यक्तिले गर्ने नै यही हो। तर सबै कुरा मैले नै ताती खाउँ जली मरौँ त्यो गरियो भने फेरि अर्को एउटा प्रयास असफल भयो र असफल भयो भनेदेखि त्यो असफलताले चाहिँ परिवर्तन चाहनेहरूको विकल्पको चाहना राख्नेहरूमाथि घात हुन्छ भन्दै मैले हिजोदेखि नै रासोपामाथि यो प्रश्न उठाइदिने गरेको थिएँ। नगर साथी हो, यो राम्रो हुँदैन, नगर। घरको साम्पाङलाई भने तिम्रो शैली ठिक छैन, बालेन शाहलाई भने तिम्रो अहङ्कार ठुलो छ, रवि लामिछानेहरूको व्यक्तिवादी सत्ता केन्द्रित शैलीले ठिक ठाउँमा चिजलाई पुर्याउँदैन भन्दा भन्दै भन्दा भन्दै आखिर के भयो त कुरा? हतार गरेर केही पनि हुँदैन के। छिटो बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गरे भन्न सकिँदैन भने जस्तो क्या। हतारले काहीँ पनि पुगिँदैन, परिपक्वताले मात्रै काहीँ पनि पुगिन्छ। मै पुग्नुपर्छ भन्ने छैन, कोही अर्को पुगे पनि हुन्छ, तर पुग्नुपर्छ। र सगरमाथा चुम्ने यात्रा पनि पहिलो खड्किलाबाट नै सुरु हुन्छ। त्यति कुरा बुझिराखे अहिलेलाई काफी हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।